पार्टीले 2 सिट ल्याउन पनि गाह्रो छ, किनभने अहिले घन्टी पार्टीका सबै उम्मेदवारीहरू कस्ता छन् भन्दाखेरि बुढाबुढीको घरको पर्सनल कुराहरू गएर खिचिदिने, बुढाले यो गर्यो, बुढीले यो गर्यो, यस्ता खालका भिडियोहरू खिचेर सामाजिक सञ्जालमा हाल्ने, विशेष गरेर युट्युबतिर हालेर पैसा कमाउने युट्युबे पत्रकारहरू अहिले सबै घन्टी पार्टीका उम्मेदवार त्यहाँका मेम्बर बनेका छ कि छैनन्? पत्रकारको काम के हो? पत्रकारको काम भनेको देशको हितमा विषयमा उभिएर जसले सहकारी ठगेको छ त्यसको विषयमा आवाज उठाउने हो नि त, होइन र? अनि सबै त्यस्ता पत्रकारहरू त्यस्ता गइसकेपछि नेपाली दिदीबहिनी दाजुभाइहरूको घर बिगार्ने, घर बाँड्ने त्यस्ता पत्रकारहरू गइसकेपछि नेपाली जनताले भोट दिन्छ। नेपाली जनता लाटा छन्। तपाईँलाई के लाग्छ?
हेलो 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 गाइस, यो भाइ चाहिँ होइन, यो जहाँ चाहिँ यो भिडियो जुन बोलिरहेको छु भाइ, यो भाइ आफै पनि एउटा अस्ट्रेलियामा चाहिँ बस्दै आउँदै गरेको रहेछ होइन, र आफै पनि एउटा हर्कको समर्थक रहेछ क्या। हर्कलाई समर्थन गर्ने उसको प्रोफाइल खोलेर गएर सबै चेक गरेको सम्पूर्ण त्यहाँ चाहिँ होइन, सम्पूर्ण भिडियोहरू होइन सबै हर्क साम्पाङकै रहेछ। हर्क साम्पाङकै एकदम भनौँ झोले नै रहेछ यो है। घन्टीले जब दुईवटा भोट ल्याएर पनि जित्दैन भन्ने होइन, यस्ता कुरा गर्ने खालको व्यक्ति होइन, आफ्नो हर्कको बारेमा कुरा गर्यो होला होइन। हर्क साम्पाङले भएर दुई सेट ल्याए पनि बहुत भाग्यको कुरो हो, दुई सिट ल्याए पनि हर्क साम्पाङको त्यो भाग्यको कुरो हो है। किनकि तिनले आफ्नो एउटा बोलीले एउटा यस्तो अराजकता फैलाएका छन् होइन, यस्तो अराजकता फैलाएका छन् है। केही दिन पहिला भनौँ न चुनावी अभियानमा भनौँ घर दैलो कार्यक्रम गर्ने समयमा हर्क साम्पाङको एउटा भिडियो पनि देखाउन चाहन्छु तपाईँहरूलाई होइन। भोट दिँदैन भनेर फर्काएर पनि पठाउनु भएको थियो एकजना बुढी आमाले होइन, तपाईँको भोट तपाईँसँग राख्नु भने राख्नुहोस् भनेर जाने यस्तो त हर्क छ है। एकछिन यो भिडियो हेरौँ न।
ल आउनुहोस् यता। बताउनुहुन्न? ठिक छ, तपाईँको भोट तपाईँले राख्नु है, जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन। ल ल
देख्नु भने गाइस, यस्ता छन् हर्क साम्पाङ। अनि यस्ता व्यक्तिले अनि कहीँ भोट ल्याएर चुनावमा जित्लान् भन्ने छ त नि। त्यो त हर्क साम्पाङ एउटा भाग्यमानी व्यक्ति हो जसलाई चाहिँ होइन राई लिम्बूहरूको मात्र साथ सपोर्ट मिलिरहेको, जो भेडै हुन्छ नि एकदम भेडै है, दिमाग तिनीहरूको यहाँ हुन्छ पछाडि पछाडि दिमाग हुने कारणले गर्दाखेरि है जे भने पनि जस्तो भने पनि बस हर्क हर्क हर्क, अरूतिर मरै गए पनि नफर्क भन्ने खालका व्यक्तिहरू भएको कारणले गर्दा मात्रै छन् है। तर यो आफ्नो जातिवाद अथवा आफ्नो मान्छेहरूको मात्र साथ सपोर्टले कहिले पनि चुनाव जित्ने अथवा चुनावमा अगाडि आएर देशको प्रधानमन्त्री बन्ने भन्ने छैन। र कुरा आउँछ भाइको है, यो भाइलाई पनि भन्न चाहन्छु, हेर भाइ, तिमी होइन, तिमी देशमा आएर गर्न नसकेर होइन, देशमा काम गर्न नसकेर खान नसकेर पक्कै पनि विदेश गएका होला र विदेश गएर तिमीले त्यति आफै पनि पैसा कमाइरहेका छौ है, तर पनि सामाजिक सञ्जालमा तिम्रो प्रोफाइल गएर चेक गर्ने हो भने त्यहाँबाट पैसा आउने पनि गराएका छौ तिमीले है। त्यो हामीलाई पनि थाहा छ, हामीले पनि फेसबुकमा हाम्रो फेसबुकमा गएर हेर्ने गर तिमीले होइन। हामीले त्यो सिस्टम अझै पनि गरेको छैनौँ, किनकि हामीलाई यति बेला पैसा कमाउनु भन्दा पनि होइन देशमा केही नयाँ परिवर्तन आओस्, देशले केही नयाँ निकास पाओस् भनेर हामी लागि परेका छौँ। कसैलाई हामीले नराम्रो भन्ने, गाली गलौज गर्ने अथवा कसैको बारेमा चाहिँ टिका टिप्पणी गर्ने, कसैको कुरा काट्ने, त्यो काम हामीले गर्दैनौँ। घन्टीका समर्थकहरूले म कहिले पनि गर्दिनँ यस्तो काम। तर कसैले मलाई अथवा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी सम्बन्धी केही कुराहरू चित्त नबुझ्ने कुराहरू मलाई लागेको छैन, म बोल्ने गर्छु, बोल्नु पनि पर्छ, किनकि जस्तालाई त्यस्तै ढेँडालाई निस्तै होइन, इट्टाको जवाब पत्थरले दिनुपर्छ भन्ने हुन्छ नि त। जब कसैले केही शब्दहरूले कसैलाई केही अपमानित गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ त्यही अनुसारको व्यवहार, त्यही अनुसारको जवाब पनि दिनुपर्छ र दिन पनि सक्नुपर्छ र सकिन्छ भने दिन, त्यही नै कुरा हो है। तिमी जस्तो हिजोको चल्ला आज चाहिँ अर्काको देशमा गएर गुलामी गरेको छौ है, र अर्काको देशमा बसेर यस्ता राष्ट्रका होइन राष्ट्रभक्तिका देशभक्तिका कुरा नगर्दा नि हुन्छ कि है। देशभक्तिका कुरा गर्न पनि सुहाउँदैन अलिकति, पहिला आफ्नो देशमा आएर केही गरेर चाहिँ होइन देखाउँ अनि त्यसपछि मात्र मिल्छ। अर्काको देशमा गएर दुनियाँको गुलामी गरेर फेरि मैले अरूलाई भन्न खोजेको होइन नि है, सबैलाई मैले भन्न खोजेको होइन। जसले चाहिँ विदेशमा बसेर देशभक्तिका कुरा अनि एउटा राम्रो काम गर्न खोजिरहेको व्यक्ति, राम्रो काम गर्न खोजिरहेको मान्छेलाई केही यस्ता कुराहरू भन्छ नि, त्यस्ता मान्छेलाई म पनि भन्न चाहन्छु, पहिला आफ्नो ठाउँमा आएर आफ्नो देशमा आएर केही गर्न सक्ने एउटा क्षमता राख्ने गर होइन। सबभन्दा पहिला यो देशमा केही त्यस्तो गर्न सक्ने क्षमता अथवा केही गर्न सक्ने यस्तो अवस्था वातावरण माहौल छैन, अनि पो त तँ विदेश गएर अर्को देशमा गुलामी गर्न परेको छ। कहिले आउँछ त गधालाई बुद्धि होइन, तँ जस्तो गधालाई बुद्धि कहिले आउँछ साले सुँगुरे, अलिकति बुद्धि छैन यो देशमा, त्यही नोकरी नभएर हामी अर्काको देशमा गएर गुलामी गर्न परेछ, तँ पनि त्यही नै गएर गुलामी गरिरहेको छस्। त भोलिका दिनमा यस देशको अवस्था यस्तै भयो, यस्तै भइहाल्यो भने हालत होइन, हामी पनि गएर त्यस्तै नै गुलामी गर्नुपर्छ।
है। हामी पनि त्यस्तै अर्काको देशमा गएर गुलामी गरेर आएको, अर्काको देशमा गएर काम गरेर आएको, हामीले भोगेको छौँ। अर्काको देशमा हाम्रो इज्जत कति हुन्छ, हामीलाई कतिको इज्जत गरिन्छ, कतिको इज्जत दिन्छ भन्ने कुरो। बरु आफ्नै देशमा होइन जसो त्यसो सानोतिनो ठुलो केही काम अथवा केही रोजगारी पाइयो भने यहीँ गरेर आफ्नो देशमा एउटा शानसँग एउटा स्वाभिमानका साथ बाँच्न पाइयोस् भन्ने, त्यस्तो देशको निर्माण होस् भन्ने चाहेका छौँ हामीले। र हामीले चाहिँ यति बेला चाहिँ यो अहिलेको आउने चुनावमा चाहिँ एउटा राम्रो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी है, जसमा चाहिँ पत्रकारिताबाट आएका व्यक्तिहरू छन् होइन, डक्टरी पेसाबाट आएका व्यक्तिहरू छन्, इन्जिनियर पेसाबाट आएका छन्, वकिलबाट आएका व्यक्तिहरू छन्, उम्मेदवारहरू चारैतिर सम्पूर्ण जति पनि छन् शिक्षित ट्यालेन्ट पढे लेखेका तिनै व्यक्तिहरूको मात्र एउटा जमात, एउटा समूह हो राष्ट्रिय स्वतन्त्र पार्टी। तिमीहरूको जस्तो त्यो है आफ्नो मान्छे भनेर जम्मै आफ्नै मान्छेलाई है पढाइ लेखाइ कहाँ हो के हो थाहा छैन, पछाडि बुद्धि भएका मान्छेलाई चुनावमा उठाएर उम्मेदवार बनाएर पठाएको पार्टीहरू जस्तो होइन राष्ट्रिय स्वतन्त्र पार्टी। सबै पढे लेखेको मात्र है, सबै कुरा चाहिँ होइन धेरै कुरा जाने बुझेका मान्छेहरू मात्र छन्, जसलाई हरेक क्षेत्रको हरेक ठाउँको बारेमा राम्रोसँग थाहा छ, कहाँ के बोल्नुपर्छ, कसलाई के भन्नुपर्छ, कसलाई चाहिँ कति बेला कस्तो व्यवहार गर्नुपर्छ, ती सम्पूर्ण कुराहरू जानेका व्यक्तिहरू मात्र छन् यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। अनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टी अब राम्रो हुँदैछ, राम्रो गर्दै जाँदैछ र अगाडि आउने समयमा यदि उसले चाहिँ सत्ता हातमा पार्यो भने भोलिका दिनमा कसैको पालो आउँदैन, कसैले लुटतन्त्र मचाउन पाउँदैन, कसैले चाहिँ होइन छलेर भ्रष्टाचार गरेर खान पाउँदैन भने यति बेला सम्पूर्णको पछाडि आगो लागिरहेको छ र कसै न कतै यता न उता मान्छेहरूले जलाउन खोजिरहेका छन्, मान्छेले गिराउन लडाउन पनि खोजिरहेका छन्। बुझिस् नि भाइ? त्यही भएर त्यहाँ अर्काको देशमा बसेर यहाँ नेपालको बारेमा चिन्ता लिने, नेपालमा के कसो भने ती ठुला कुरा गर्नु पर्दैन, किन सक्सेस हुने आइज होइन। नेपाल आएर हामीले यस्तो काम गरेर, हामीले यस्तो दुःख गरेर मेहनत गरेर बसेर अनि बोल्ने हिम्मत गर, क्षमता गर, अनि बल्ल तँलाई मान्छन्। साला अर्काको देशमा बसेर गुलामी गरिरहेको छ, अनि त्यहाँबाट चाहिँ यो घन्टीहरूले दुईवटा पनि भोट ल्याउन, दुईवटा पनि मत ल्याउन, त्यो त समयले बताउँछ कसले कति मत ल्याउँछ भनेर। तँ जस्ता गदाहरू, तँ जस्ता खातेहरू, तँ जस्ता उल्लुहरूले गर्दाखेरि होइन, तैँले जस्ता गर्दा व्यक्तिहरूले गर्दा नै मात्र राम्रो मान्छेहरू अहिले सत्तामा जान नपाएका हुन्, राम्रो मान्छेहरू गएर अगाडि देशको नेतृत्व गर्न नपाएका हुन्, तिमीहरू जस्ता गदाहरू, तिमीहरू जस्ता सुँगुरहरूले गर्दाखेरि है। एउटा राम्रो मान्छे चिन्न नसक्ने, आफ्नो मान्छेलाई चाहे उसले जस्तोसुकै गल्ती गरेछ, गल्ती बोलेछ, चाहे जस्तोसुकै नराम्रो टिका टिप्पणी गर्छ, कसैको कुरा काटेछ भने पनि उसलाई यहाँ सजाएर हिँड्ने बानी छ नि। यही बानीले गर्दाखेरि अहिलेसम्म नेपाल नबनेको। आफ्नो मान्छे होस् या जोसुकै होस्, आफ्नै बाउ पनि होस्, यदि उसबाट पनि गल्ती हुन्छ, उहाँबाट पनि केही गल्ती हुन्छ भने बोल्न सक्ने क्षमता राख्नुपर्छ। बा यहाँनिर गल्ती है भनेर, यहाँनिर तपाईँ सही हुनुहुन्न, यहाँनिर तपाईँबाट केही कमी कमजोरी छ, यसलाई सुधार्नुहोस् भन्ने सक्ने क्षमता राख्नुपर्छ, अनि बल्ल देश बन्छ। आफ्नो मान्छेलाई काखी च्यापेर हिँड्छ, अनि अर्काको मान्छेलाई चाहिँ ए यो त राम्रो भए पनि नराम्रो भने भनिदिन्छ भने त्यस अनि कहीँ पाइन्छ हामीले खोजे जस्तो। त्यही भएर आफूलाई सुधार्ने गर्नु भाइ। युट्युबमा जति पनि होइन सबैले पैसाको लागि, सबैले युट्युबबाट अथवा सामाजिक सञ्जालबाट पैसा कमाउनुको लागि मात्र आउँदैनन्। आफूलाई चित्त नबुझेको कुरा, आफूलाई सही नलागेको कुराहरूमा बोल्न पाउनुपर्छ, बोल्न पर्ने हक सबैलाई छ, तँ मुलालाई मात्र छैन, हामीले पनि बोल्न जानेछौँ। एउटा हातमा यसो मोबाइल लिएर आएर बोल्ने भन्दैमा के हामीले त्यो बोल्न जानिँदैन? सम्पूर्ण नेपालीहरूले जानेछन्, तर नेपालीहरूले किन बोल्ने त नि? जब बोल्ने समय आउँछ त्यतिखेर बोल्नुपर्छ भने सबैले पर्खेर बसिरहेका छन्। त्यही भएर कसैलाई पनि केही नराम्रो भन्नुभन्दा पहिला होइन केही गरेर देखाउनुपर्छ। जसरी अहिले बालेन शाह कसैलाई केही भन्दैनन्, तर उनले सबै कामहरू सम्पूर्ण कुराहरू होइन पहिला गर्छन्, अनि त्यसपछि बल्ल त्यो कामले बताउँछन्, कामले बोल्छ, त्यस्तो खालको हुनुपर्छ। ए मपाई मपाई भन्दा हिँडिरहेका छन्, अनि आउने बेला लास्टमा चुनावमा एउटा पनि भोट आएन, एउटा पनि मत आएन भने के गर्ने? एउटा पनि सिट जित्दैन के गर्ने? फेरि त्यो मुख लिएर कहाँ जाने देखाउन? सुध्री।